गाइजहरू गाइजहरू।
यसरी म जाँदैछु साथीहरू, अनि नमी डाँडाको बाटो हुँदै हामी जानेछौँ आज पात्ले भन्ज्याङसम्मको यात्रा। त्यस पछाडि हामी गुम्बा डाँडाको यात्रा जानेछौँ हामी। साथीहरू, यहाँ स्कुल बिदा भइसकेको छ, स्कुल पनि बिदा भइसकेको छ।
मेरो घरमा मान्छे थिएन हो।
अब हामी यहाँ पुगिसकेका छौँ नमिडाँडा फिदिमबाट। यो लगभग हाम्रो यो नमिडाँडा स्कुल हो।
त्यहाँदेखि मैले ठुलो भन्
अनि लगभग हामी यहाँ फिदिमबाट 45 मिनट, लगभग 45 मिनटमा आइपुग्न सकिन्छ।
अनि भाइजूलाई भनेको अब यता लग के गर वडा गरे फोन गरेँ।
पिच छ बाटो, स्कुलहरू सबै बाटोमा देख्न सकिन्छ।
त्यहाँदेखि मैले फोन गरेको छु।
हामी 45 मिनटभित्रमा यहाँ आइपुगेका छौँ।
फोन गरेपछि गाईदेखि त्यहाँबाट यो वडा भन्यो कन्दी डाँडामा आइज, बाबाको 100 रुपियाँ आएर म दिन्छु भने भनेपछि तिमीलाई ल्याइदिन्छु होइन हौ।
अनि यो चाहिँ नमिडाँडा बजार हो। यहाँ 3 16 र त्यही बजार लाग्छ। यो चाहिँ नमिडाँडा बजारको दृश्य हो।
कन्दी डाँडाको लुकेर भन्छ कता?
अनि यो माथि देख्दै हुनुहुन्छ त्यो चाहिँ तिजोक डाँडा हो।
म कन्दी डाँडामा आइपुगेको त कहाँ हो भन्छ।
यो फागुनन्द गाउँपालिका वडा नम्बर 1 हो यो बजार।
के तपाईँको त्यो बाटोमा बसेर भन्यो। त्यहाँदेखि यसो बोलेर बेग्लै भन्यो।
अनि यो माथि तिजोक देख्दै हुनुहुन्छ फिदिम नगरपालिका 6 र फागुनन्द 1 को सङ्गम स्थल हो यो।
लगेर ल्याइ लाद्यो र गोर्खा ल्याइहाल्यो। त्यहाँदेखि म राजनीतिबाट फोन गर्छ, खोलामा आइपुग्यो भन्छ त कहाँ हो भन्छ।
अनि यसरी यो नमिडाँडा बजार, यहाँ तपाईँको हरेक चिजहरू किन्न पाइन्छ साथीहरू।
अलि ओतिर आउँछु पछि भन्छ। फन्काले मेरो चाल
यसरी हामी फिदिमबाट यहाँ लगभग 45 मिनटसम्म आइपुगेका छौँ।
सर सर गरेर ल्याएछ। सर आयो।
यो बाटो हुँदै हामी पात्ले भन्ज्याङ जान सकिन्छ।
त्यहाँदेखि ट्रकबाट उता उता जान्छु भनेर ल्याएछ।
अनि माथि माने डाँडा, पुरानो पहिलादेखि माने डाँडा भन्थ्यो, माने डाँडासम्मको यात्रा यसरी पुग्न सकिन्छ।
त्यहाँबाट मैले फोन गरेँ, 15 मिनट पछाडि त गाडी त ल्याएँ त।
अनि लगभग यहाँ 45 मिनटमा आइन्छ। अब यहाँबाट चाहिँ 20 मिनटदेखि लिएर 25 मिनटमा हामी पात्ले भन्ज्याङ पुग्न सकिन्छ।
तारो छैन रहेछ। थाहा छ मलाई पनि।
यहाँदेखि उँधो जाने चाहिँ हाम्रो पालिका फागुनन्द गाउँपालिका हो, यो बाटोले पुगिन्छ।
त्यो भएन। यो वडामा अब म तान्ने
अब यता मोडिनुपर्छ, हामी यहाँबाट लेफ्ट साइड मोडिनुपर्छ पात्ले भन्ज्याङ जानको लागि।
म हजारमा म भने म राति 3 बजी 12 बजीतिर
लेफ्ट साइड मोडेर यो अलिकति कच्ची रोड छ, ग्राभेल छ, यो बाटो लिएर हामी
हुँदैन।
जाने नि हो? जाने? किन जाने? कहाँसम्म जाने? ल माथिपट्टि माथि जाउँ।
हेरौँ, भ्लगर बनाउनु हुँदो रहेछ।
यता आइज, यता, यहाँ, यताबाट आइज नि।
अटिन्छ त, चढ न।
यहाँ आइज, यहाँ आइज, दुइटै यता, यहाँबाट आइज नि।
अनि यिनीहरू त हिँडेर आउँछ नि, गाडीमा आउँदैन।
हजुर ल रत्न दाइ जाउँ है अब।
ओहो, म ठिक छ। हामी त अगाडि सिटमा छौँ कि आनन्द।
अट्दैन गाडी आउँदैन। ल तपाईँहरू अगाडि।
कहिले काहीँ त अगाडि सिटमा बस्नु पऱ्यो नि त हौ हामी, होइन?
ल भरे जेठा छोराको उकोमा पुग्छ प्रकाशेकोमा, हरिकोमा।
ल है, त्यो ठिक छ, पुऱ्याइदिउँ बाबुहरू।
ल बाबुहरूको यस्तै छ यात्रा बन्द कारणले।
खै एउटा
ल
यहाँ नमिडाँडादेखि 10 मिनटमा यहाँ आइपुगिन्छ। यो हाम्रो नागी भन्छ यसलाई, डाँडा पनि भन्छ, नागी भनेर चिनिन्छ।
यो हामीले भिडियो गरेर बनाउँछु साह्रै मन लागेको थियो। तिमीहरूलाई चाहिँ के बमिट आउँछ रे केटा? हुटमा त नचढ केटा हो, तिमीहरूको फेरि केटालाई बमिट आउँछ रे। हेलो, कहाँ तिमीहरू? खै पैसा, पैसा भाडा।
अरे गाइजवाला हो कि क्या हो यो?
यो गाडी चला है क्या भाडा केटा? बाटो बाटो सेवा सुविधा
यहाँ अहिले होम डेलिभरी बाइक सर्भिस
होम डेलिभरी। अनि आज स्कुल जानु भएन सर कि अघि आइपुग्नु भयो? यो होम डेलिभरी छ सर, यसरी पाउँछ? हो मिस्त्री भए।
पाइसक्यो नि।
यो कहाँ आउनुपर्छ तपाईँको सेवा लिन चाहिँ?
पात्ले भन्ज्याङ आउनु पर्यो।
हो, सबै सेवा सुविधा हुन्छ।
होम डेलिभरी
यति धेरै यहाँ लेक भए पनि यहाँ चाहिँ तोरी पनि फुलाउने गर्छ साथी हो। गाउँघरमा यस्तै छ, तोरी फुलाएको छन्, तोरी पनि फलाएको छ साथी। यो तोरी नै हो। यति धेरै मेहनती हुन्छ गाउँघरको किसानहरू, यति धेरै छ किसान। यो तोरीबाट अर्ग्यानिक तेल पनि निस्किन्छ। विशेष गरी यहाँ हाम्रो यो पात्ले भन्ज्याङदेखि माथितिर यो माने डाँडा भन्छन्, यहाँ अवस्थित गुम्बा पनि छ। चाहिँ पाँचथर जिल्लाको अनि फागुनन्द गाउँपालिका 2 मा अवस्थित गुम्बा डाँडा भन्छ। अनि यो लगभग पाँचथर फिदिम सदरमुकामबाट गाडीमा 1 घन्टा आदि हिँड्दा यो ठाउँमा आइपुगिन्छ। यो यहाँ धेरै तामाङहरूको बसोबास छ, बाहुल्यता छ तामाङ जातिहरूको। त्यसले यो चाहिँ गुम्बाको निर्माण हुँदैछ। यो बाटो चाहिँ हामी पहिला इमुङ जाने बाटो, हाम्रो पैदल बाटो हिँड्दा यो बाटो पनि हिँडिन्थ्यो। अनि यहाँदेखि पञ्चमी लगभग रवि जाने समथिङ बाटो, यो पहिलाको पुरानो बाटो पनि हो। यस्तो छ। अनि यहाँ चाहिँ तपाईँको पूजापाठ हुने गरेको छन्। यस्तो छन् लगभग यस्तो छ यो भित्र चाहिँ दृश्य साथीहरू, यसरी गर्न सकिन्छ। यो भित्र चाहिँ यस्तो छ साथीहरू। यो अवश्य घुम्न आउनु होला तपाईँहरू। यहाँ घुम्न आएको बेला यो ठाउँहरू नछुटाउनु होला। यसरी मैले यो भिडियो गरेको छु, तपाईँहरू आउन सक्नुहुन्छ। पाँचथर फिदिमबाट करिब 1 घन्टामा बाइकमा आउन सकिन्छ साथीहरू यो ठाउँमा। अवश्य यो ठाउँ तपाईँहरू दृश्य गरेर अवलोकन गरेर जानु सक्नेछ, सेवा पनि गरेर जान सक्नुहुन्छ। करिब 1.5 घन्टामा यहाँ यो ठाउँमा आउन सकिन्छ। अनि पातले भन्ज्याङबाट 20 मिनट अनि यहीँ माथि रहेको घिसिङटारबाट 10 मिनटको अवस्थितमा यहाँ छ। यो बिचमा यो गुम्बा हुन्छ। यहाँ चाहिँ तपाईँको यो गुम्बाको नाम देख्न स्थापना 2071 सालमा भएछन्। फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 इमुङ पातले माने डाँडा समथिङ यो माने डाँडा भनिन्छ। यहाँ चाहिँ यो पहिला यो बाटो यहाँ आइपुगेको छु। फिल्मबाट घुम्दै घुम्दै यहाँ आउने अवसर भएको छ। खाजा नास्ता गर्ने ठाउँ यो भवन छ यहाँ। यो चाहिँ माने डाँडा माने हो। यहाँ पहिला मानेहरू थियो। अनि यो चाहिँ पहिला पहिला हाम्रो गाडी नहुँदाखेरि गाडी नहिँड्दाको यो हिँड्ने बाटो, यो पहिला लगभग योभन्दा 15-20 वर्ष अगाडिको हिँड्ने बाटो, कान्छी दोकान फिदिम जाने बाटो, माथि कान्छी दोकान यो बाटो हिँडेर कान्छी दोकानबाट गाडी चढेर हामी झापा पुग्ने बाटो यही हो। अवस्थित यस्तै छ। अवश्य यो ठाउँ तपाईँहरू आएर एकपल्ट हेर्नुहोला, भिजिट गर्नुहोला तपाईँहरू पनि। यो माथि लगभग यो देखिने डाँडा घिसिङ टाढा हो। यो घिसिङ टाढादेखि कति पनि छैन साथीहरू, 10 मिनटमा आइपुग्न सक्छ। देख्न सक्नुहुन्छ यो चाहिँ तिजोक डाँडा हो। यहाँ पनि धार्मिक स्थल छन्। यहाँ चाहिँ गुफाहरू छ, यो ठाउँमा पाइन्छ। यो ठाउँको पनि दृश्य म हजुरलाई अवश्य यो ठाउँमा गएर म हजुरलाई युट्युबमा दिनेछु यो ठाउँको दृश्य, यो तिजोक डाँडाको तपाईँलाई देखाइराखेको छु। तपाईँहरू पनि अवश्य आउनु होला एकपल्ट है। बाई।